भक्ति आह्वानको यो श्रृङ्खलामा यहाँहरू सबैजनालाई जय मसीह। आज हामी याकुब 1 अध्यायको 1 देखि 8 सम्मबाट वचन हेर्नेछौँ र यहाँबाट विशेष यो जटिल परिस्थितिको लागि केही आशिषहरू उगाउने प्रयास गर्नेछौँ। पहिला म वचनको खण्ड यहाँहरू सबैको लागि पढ्नेछु। याकुब 1 अध्यायको 1 देखि 8 सम्म। परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका बाह्र कुललाई अभिवादन। भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद होस्। र विशेष दुई भागमा यो खण्डलाई केलाउनेछु म। पहिलो भागमा चाहिँ आपद विपद हुँदा के गर्ने, हामीहरूको जीवनमा आपद विपद कष्टहरू आइपर्दा के गर्ने, हाम्रो एटिट्युड्सहरू कस्तो हुनुपर्छ, कसरी रेस्पोन्स गर्ने त भन्ने दुईटा कुरा तपाईँहरूको माझमा म राख्ने प्रयास गर्नेछु। यहाँ याकुबले ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई यो चिठी लेख्नु भएको छ। अनि यो चिठी पढ्ने व्यक्तिहरू चाहिँ मसाइनिक जुइस कम्युनिटी भनिन्छ। त्यो भनेको चाहिँ जातले उनीहरू यहुदीहरू थिए, तर येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, सृष्टिकर्ता, परमेश्वरको रूपमा ग्रहण गरेका थिए। अनि त्यो समुदायलाई चाहिँ याकुबले यो चिठी लेखेका छन् र यो चिठीमा उनीहरूको जीवनमा आइपरेको कष्ट, परीक्षा, आपद विपदहरूलाई याकुबले सम्बोधन गर्नुभएको छ। त आउनुहोस् आजको यो भक्ति आह्वानमा पहिलो भागमा हामी हेर्नेछौँ हामीहरूको जीवनमा आपद विपद आइपर्दाखेरि हामीले कसरी प्रतिक्रिया जनाउने त। पहिलो तरिका चाहिँ के छ भन्दाखेरि पुरा आनन्दको कुरा सम्झिनु पर्नेछ। यहाँ याकुबले 2 पदमा भन्नुहुन्छ, मेरा भाइ हो, तिमीहरूमाथि आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। विडम्बना छ एउटा, मानिसको जीवनमा दुःख कष्ट पर्दाखेरि आँसु आउँछ, पीडा हुन्छ है। मान्छेले चाहिँ दुःख कष्ट पर्दाखेरि संसार केही देख्दैन, ए मेरो लागि सबै कुरा मरेको रहेछ, मेरो लागि सबै कुरा सकिएको रहेछ भनेर मान्छेले यतिसम्म कि आत्महत्या पनि गर्छ दुःख आपद विपद आइपर्दा है। यो अहिले नेपालमा धेरै खराब परिस्थिति सिर्जना भएको छ, विशेष गरेर गरिबी देश अनि सानो अर्थतन्त्र, अनि अहिले कोरोनाले यो सबै जगहरू हल्लाइदिएको छ, गरिबी दिनदिनै बढ्दैछ। अनि हामीले न्युजहरूमा हेर्छौँ कति यो लकडाउन अवधिभरिमा करिब 6 महिनामा 1300-1400 भन्दा बढी मानिसहरूले आत्महत्या गरेको छ। यो आपद विपद आइपर्दाखेरि हामीले देखेको हाम्रो समाज संस्कृतिमा देखिने अभिव्यक्तिहरू त्यस्ता छन्। तर यहाँ याकुबले चाहिँ हामीलाई अथवा त्यति बेलाको यो चिठी पढ्ने व्यक्तिहरूलाई अर्को पर्सपेक्टिभ दिनुहुन्छ। त्यो पर्सपेक्टिभ चाहिँ के हो, त्यो दृष्टिकोण चाहिँ के हो भन्दाखेरि आपद विपद आइपर्दा तिनीहरूलाई पुरा आनन्दको कुरा सम्झिने। अब यहाँनिर यो पुरा आनन्द भनेको चाहिँ रमाउँदै, हाँस्दै, नाच्दै, गीत गाउँदै हिँड्ने भनेको होइन। यो पुरा आनन्द भनेको चाहिँ पर्सपेक्टिभ हो। यो चाहिँ कस्तो भन्दाखेरि हामी ख्रिस्टलाई विश्वास गर्ने मानिसहरूको जीवन चाहिँ वर्तमानको जीवन मात्रै वास्तविक जीवन होइन है। हामीलाई दुःख छ अहिले वर्तमानमा, अहिलेको सिचुएसनमा हेर्दाखेरि हामीसँग जागिर छैन, पैसा छैन है, विभिन्न परिस्थितिहरू छ, बिरामी भयो हस्पिटल जान डर लाग्छ। अहिले कोरोनाको यस्तो त्राही त्राही समयमा हामी छौँ। यो प्रेजेन्ट रियालिटी, अहिलेको यो वर्तमान अवस्था हो। तर हामी येशूलाई विश्वास गर्नेहरूले चाहिँ यो वर्तमान अवस्थालाई मात्रै हेरेर जिउँदैनौँ, हामी चाहिँ भोलिको जीवनलाई हेरेर जिउँछौँ। येशूले भन्नुभएको छ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ। म तिमीहरूलाई यस्तो देशमा लानेछु, म यस्तो देश तिमीहरूको माझमा ल्याउनेछु, म यस्तो यथार्थ नयाँ रियालिटी म तिमीहरूको काखपल्टमा पस्किनेछु, जहाँ कहिले आँसु हुँदैन, जहाँ कहिले पीडा हुँदैन। त्यो पर्सपेक्टिभ हेर्नुहोस् न, भोलिको पर्सपेक्टिभमा हामी जिउँछौँ, येशू ख्रीष्टको राज्यको दृष्टिकोणमा हामी जिउँछौँ।
भनेदेखि पहिलो हाम्रो रेस्पोन्स, जब हाम्रो जीवनमा आपद विपद दुःख कष्टहरू सङ्कष्टहरू, जब हाम्रो खोल्तीहरू रित्तिन्छन्, जब हाम्रो भगारीहरू रित्तिन्छ हैन, जब हाम्रो शरीरलाई रोगले च्याप्छ, हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारको सङ्कष्टहरू आपद विपदहरू आइलाग्दाखेरि पहिलो कुरा चाहिँ हामीले के विचार गर्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो यो अहिलेको वर्तमानको समय मात्रै यथार्थ रियल होइन। हामी चाहिँ भोलिको जीवनलाई हेरेर जिउँछौँ अनि भोलिको जीवन चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ, किनकि येशू ख्रीष्टले मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। उहाँले पुनरुत्थान आफूले हासिल गर्नुभएको छ र उहाँले भन्नुहुन्छ तिमीहरूले पनि यो पुनरुत्थान महिमित शरीर धारण गर्न पाउनेछौ। त्यो कारणले गर्दा यहाँ याकुबले चाहिँ आफ्नो भाइहरूलाई भन्नुहुन्छ, सङ्कष्टमा दुःखमा परेका भाइहरूलाई, ए भाइ हो, आपद विपद पर्दाखेरि तिमीहरू नआत्तिय, तर के गर, त्यसलाई पुरा आनन्दको कुरा सम्झ। भनेको अर्थ हाम्रो दृष्टिकोणमा हामीले रूपान्तरण ल्याउनु पर्यो। र दोस्रो चाहिँ के छ भन्दाखेरि धैर्य धारण गर्नु पर्यो। यहाँ भनेको छ 3 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै प्रकारको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। अर्को चाहिँ धैर्य। अब धैर्य भनेको चाहिँ दुःख आपद विपद आइपर्दाखेरि चुप लाएर वाल्ल परेर बस्ने भनेको होइन। यो धैर्य भनेको चाहिँ येशू ख्रीष्टमा प्रतीक्षा गर्नु हो, हैन। धैर्य भनेको अर्को अर्थमा चाहिँ के हो भने हामी येशू ख्रीष्टमा वृद्धि हुँदैछौँ। त्यो प्रक्रिया, त्यो प्रोसेसमा आफूलाई, हाम्रो दृष्टिकोणलाई, हाम्रो हृदयको मोटिभेसनहरूलाई, हाम्रो हृदयको चालहरूलाई त्यो गतिमा धकल्नु हो धैर्यता भनेको चाहिँ। पुरा धैर्यलाई काम गर्न देऊ भनेको छ यहाँ याकुबले। र आपद विपद आइपर्दाखेरि हामी धैर्य हुनु पर्यो। धैर्य भनेको चाहिँ हामी येशू ख्रीष्टमा पर्खिने हो, हामी पर्खिने हो, परमेश्वरको समयलाई पर्खिने हो है, परमेश्वरको प्रोभिडेन्स, उहाँको प्रबन्धलाई पर्खिने हो। परमेश्वरले मेरो लागि के जुटाउनुहुन्छ, परमेश्वरले मलाई यो आपद विपदको कष्टबाट कहाँ लाँदै हुनुहुन्छ, के भन्न खोज्दै हुनुहुन्छ, हामीले येशू ख्रीष्टमा अथवा परमेश्वरमा पर्खनु चाहिँ धैर्य हो। आपद विपद आइपर्दाखेरि चाहिँ हामी दोस्रो कुरा चाहिँ के गर्नुपर्ने रहेछ, कसरी रेस्पोन्स गर्नुपर्ने रहेछ आपद विपदलाई, हामी धैर्य हुनुपर्ने। धैर्य भनेको येशू ख्रीष्टमा पर्खने, उहाँको प्रबन्ध खोज्ने, उहाँको समय खोज्ने है, उहाँको बाणी, उहाँले के भन्न चाहनुहुन्छ त्यो कुरा सुन्न स्थिर अथवा धैर्य गरेर बस्नुलाई चाहिँ हामी यो याकुबको 1 अध्याय अनुसार चाहिँ धैर्यता भनेर बुझ्न सक्छौँ। भनेपछि आपद विपद आइपर्दा हामीले कसरी प्रतिक्रिया जनाउने दुईवटा कुरा हेऱ्यौँ। एउटा चाहिँ हामी पुरा आनन्दको कुरा सम्झिनुपर्छ, हाम्रो दृष्टिकोण हामीले रूपान्तरण गर्नुपर्छ भनेदेखि अर्को चाहिँ हामी धैर्य हुनुपर्छ। र दोस्रो भाग, यो खण्डको दोस्रो भागलाई के लाउँदाखेरि हामीहरूको जीवनमा किन आपद विपद आइपर्दछ त? अहिले अब कोरोनाले यत्रो उधुम मचाएको छ, यो पनि ठुलो एउटा आपद विपद हो। र यो आपद विपद यस्तै अरू धेरै आपद विपदहरू छन् होइन। अब यहुदी जातिहरूलाई हेऱ्यो भने उनीहरूले त मरुभूमिको यात्रा गरेको थियो, 70 वर्ष बेबिलोन अनि असुरीहरूको कैदमा बसेको थियो, एक्जाइलमा बसेको थियो। आधुनिक जमानामा हेर्ने हो भने यहुदीहरू फ्रान्स, जर्मन अनि बेलायत, अमेरिका विभिन्न राज्यहरूमा शरणार्थी भएर उनीहरू हिँडेका थिए। यो संसारमा धेरै दुःख तकलिफ अनि धेरै पिल्सिएको जाति यहुदी जातिहरू है। अनि अहिले याकुबले उनकै त्यही यहुदी भाइहरूलाई, विशेष गरेर जातले यहुदीहरू र तर येशू ख्रीष्टलाई ग्रहण गरेका विश्वासी भाइहरूलाई उनले लेख्नुहुन्छ है। अनि के लेख्दै हुनुहुन्छ यहाँ भन्दाखेरि आपद विपद चाहिँ किन आउँछ त, त्यसको उद्देश्य छ, आपद विपद आउनुको उद्देश्य छ भनेर याकुबले आफ्नो भाइहरूलाई सम्झाउनुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ 4 पदमा हामी जाउँ त। धैर्यलाई त्यसको पुरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। भनेदेखि आपद विपदको उद्देश्य हुँदो रहेछ, सङ्कष्टको उद्देश्य हुँदो रहेछ। हाम्रो जीवनमा किन सङ्कष्ट आउँछ, किन आपद विपद आउँछ भन्दाखेरि हामीहरूको विश्वासलाई पुरा परिपक्व बनाउनको लागि, परिपाको बनाउनको लागि। भनेको उमेरमा धेरै लामो विश्वासी, 27 वर्ष 30 वर्ष विश्वासी भन्न खोजेको होइन, समयको आधारमा परिपक्व भन्न खोजेको होइन, तर हाम्रो एटिट्युड्सको आधारमा हामीले हाम्रो जीवनमा आइपर्ने दुःख कष्टलाई कसरी ह्यान्डल गर्छौँ हो, त्यो आधारमा चाहिँ यहाँ भनिएको छ तिमीहरूको विश्वास चाहिँ परिपाको हुनेछ। भनेपछि यो कष्टहरू हाम्रो जीवनमा आइपर्ने आपद विपदहरूको उद्देश्य हुँदो रहेछ प्रियहरू। यो धेरै उद्देश्यहरू हुन सक्छन्, तर यहाँ याकुबले एउटा उद्देश्य भनेछ ताकि तिमीहरू परिपक्व।
तर कहिलेकाहीँ चाहिँ हामी मानिस भएको कारणले के हुन्छ भने यो दुःख सङ्कष्ट आउँदाखेरि यो चाहिँ मेरो फाइदाको लागि आएको होला, यसको केही उद्देश्य होला भनेर हामीले खुट्याउन सक्दैनौँ, त्यसलाई डिसर्न गर्न सक्दैनौँ। अनि त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर चाहिँ याकुबले हामीलाई फेरि अर्ती पनि दिनुभएको छ 5 पदमा। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। भनेदेखि यहाँ चाहिँ अब आपद विपद चाहिँ हाम्रो फाइदाको लागि, हामीलाई विश्वासमा परिपक्व बनाउनको लागि आएको हो भनेर बुझ्नको लागि चाहिँ, खुट्याउनको लागि चाहिँ हामीसँग त्यसको लागि ज्ञान छैन। अनि हामीले चाहिँ परमेश्वरसँग माग्नु पर्यो। र यो विस्डम, यो बुद्धि भनेको चाहिँ के हो भन्दाखेरि यो प्रिन्सिपल आइडियोलोजीको कुरा होइन। तपाईँले अयुबको पुस्तक पढ्नुभयो, हितोपदेशको पुस्तक पढ्नुभयो भने यो बुद्धि भनेको चाहिँ स्वयं येशू ख्रीष्ट नै हो। पावलले बुद्धि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर स्वयं परिभाषित गरेका छन्। त येशू ख्रीष्टले कसरी आपद विपदलाई सामना गर्नुभयो, कस्तो प्रतिक्रिया जनाउनु भयो है, हो त्यो कुरालाई विचार गर्नु भनेको चाहिँ बुद्धि प्राप्त गर्नु हो। त्यो कारणले गर्दा तिमीहरूसँग बुद्धिको अभाव छ, बुद्धि माग भनेको अर्थ चाहिँ येशू ख्रीष्टलाई हेर भनेको पनि हो। कोरोना भाइरसले यत्रो उधुम मचाएको छ, यसमा पनि हाम्रो विश्वासलाई परिपक्व बनाउन आएको छ भनेर हामीले आजको खण्डबाट भन्न सक्छौँ। त्यो अर्थमा हामीले यसलाई बुझ्न सक्छौँ। त अन्तिम कुरा चाहिँ हाम्रो जीवनमा आउने आपद विपद किन आउँछ भन्दाखेरि यसको दोस्रो उद्देश्य चाहिँ हामीलाई बुद्धिमानी सिद्ध मानिस बनाउन पनि यो दुःख कष्ट आपद विपदहरू आइलाग्छ। विलियम भेङ्गेमेरेन भन्ने एकजना प्रोफेसरले भन्नुहुन्छ, हाम्रो जीवनमा दुःख कष्ट आउनु भनेको चाहिँ हाम्रो ह्युम्यानिटीको पूर्ण रियलाइजेसन अथवा अनुभूति हो। हामी मानिस हुनुको अर्थ हो भन्नुहुन्छ उहाँले। हामी रुनु, हामीमा अभाव हुनु, हाम्रो शरीरमा चोट लाग्नु, हाम्रो जीवनमा आपद, प्राकृतिक, विभिन्न मानव निर्मित विभिन्न प्रकारको यो परिस्थितिहरू सिर्जना हुन्छ भनेदेखि यसले चाहिँ के जनाउँछ? हामी मानिस हौँ, हामी मानिस हौँ। हाम्रो ह्युम्यानिटीको पुरा रियलाइजेसन भन्ने जनाउँछ दुःख कष्टले, आपद विपदले। जब हामी मानिस हौँ भन्ने कुरा पुरा रियलाइज अनुभूति गर्छौँ, तब त्यसले हामीलाई के कुरामा लान्छ अर्को स्टेप भन्दाखेरि, ए म त मानिस रहेछु, मेरो आपद विपदमा, मेरो सङ्कष्टको घडीमा मैले परमेश्वरमा पुकार्नु पर्ने रहेछ। यही परमेश्वरको वचनबाट उत्साह पाइराखेको छौँ, किनकि परमेश्वर अथवा परमप्रभु हाम्रो शरणस्थान, हाम्रो भरोसा हुनुहुन्छ। परमेश्वरले तपाईँको आपद विपदको घडीमा आज भनिएका यी बुद्धिका कुराहरू अभ्यास गर्नको लागि पवित्र आत्माको सहायता दिनुभएको होस्। जय मसीह।